2082 साल असाढ महिनाको 22 गते आइतबार, अङ्ग्रेजी तारिख अनुसार सन् 2025 जुलाई 6 तारिकको दिन परेको छ यो पवित्र पावन हरिशयनी एकादशीको दिन। अब यो घडीपलाको हिसाब गर्दा 38 घडी 33 पलाको एकादशी हुनुहुन्छ यसपल्ट। 21 गते शनिबार साँझको 6:40 बजेदेखि एकादशी प्रारम्भ भएपछि आइतबारको राति यानि कि साँझको 8:40 बजेसम्म एकादशी रहेको छ। र यसपल्ट वैष्णवानाम स्मार्तानाम सबैको लागि र वैष्णवहरूमा पनि कहिलेकाहीँ फरक फरक वैष्णवहरूमा फरक फरक दिनुपर्छ, तर यसपल्ट चाहिँ सबैको लागि एकै दिन रहेको छ एकादशी। अब यो एकादशीको पारण कहिले गर्ने भन्दा पारण 23 गते गर्नुपर्छ। 22 गते एकादशी भयो भने 23 गते पारण गर्ने। अब त्यसपछि जस्तो बृहस्पति अस्त बिहान खुलेको हुन्छ, त्यो दिनभरि त्यसको सायद दोष पनि लाग्ला। कतिपय गुरुहरूले 3 दिन दोष लाग्छ पनि भन्नुहुन्छ। अनि के गर्ने भन्दा यहाँहरूले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का नगरिकन आनन्दले हजुरहरूले तुलसी रोपण गर्न सक्नुहुन्छ, तुलसी पूजा गर्न सक्नुहुन्छ। यसमा हजुरहरूले कुनै किसिमको पनि तलमाथि सोच्न हुँदै हुँदैन। तुलसी रोप्ने बारेमा, एकादशीको व्रत लिने बारेमा अनि गुरु शुक्र आदि ग्रहहरूको अस्त उदयसँग खासै त्यत्रो महत्त्व रहँदैन। त्यसपछि अब आइतबारको दिन कतिले तुलसी पूजा नगर्ने, तुलसी नटिप्ने, तुलसी सम्बन्धीको कामहरू नगर्ने भन्नुहुन्छ। अब यसपल्ट त आइतबार नै परेको छ तुलसी रोप्ने दिन। अब के गर्ने भन्दा हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने सामान्य अरू बेलाको लागि जस्तो आइतबार भयो, शुक्रबार भयो, द्वादशी तिथिमा भयो, वैधृत योगमा भयो, अनि ग्रहणका बेला भए, त्यस्तै सङ्क्रान्तिको बेला भयो, औँसी पूर्णिमाका दिनहरू भए तुलसी नटिप्नु आदि आदि भनिन्छ। तर विशेष पर्व अन्तर्गत तुलसीसँग सम्बन्धित भएका कामहरू गर्नुपर्ने र त्यो दिन चाहिँ त्यो नगर्नु भनेको बार दिन परेको छ भने पनि त्यो गर्न हुन्छ। तसर्थ हजुरहरूले आइतबार परेको छ के गर्ने भनेर त्यत्रो टाउको नदुखाउनु होला, आरामले तपाईँहरूले तुलसीको गर्न सक्नुहुन्छ। किनकि अब आइतबार परेछ नगर्ने भनेर भन्दा तुलसी रोप्ने दिन तिथि नै त्यो दिन पर्यो त भोलिपल्ट पर्सिपल्ट निकोर्सीपल्ट रोपेर त भएन, त्यसैले त्यही दिन गर्नुपर्छ।